बोधराज न्यौपाने सर हाम्रो साथ हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराज सर?
एकदम
अब यता शिक्षक आन्दोलन जारी छ होइन, शिक्षकहरू बरु जागिर छोडिन्छ, निषेधाज्ञा तोडिन्छ भनेर नारा लगाइरहनु भएको छ। अब यो बिचमा संसद अधिवेशन सुरु भएको छ, बजेट अधिवेशन होइन। अब बजेट अधिवेशनमा पनि त्यहाँ रमाइलो रमाइलो चलिरहेको छ। एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भने राप्रपाको अध्यक्षले भाटभटेनीमा रक्सी चोर्ने काङ्ग्रेस सहमहामन्त्रीको छोरा हुन्, हामीसँग रेकर्ड छ, कति दिन राखेर छोड्यो भनेर बोल्नु भएको थियो। अहिलेसम्म त्यो रेकर्ड बाहिर ल्याउँदै ल्याउनु भएन। काङ्ग्रेसका फेरि सबै नेताहरू बोल्न थालिसके, लौ न हजुर त्यो रेकर्ड ल्याइदिउँ भनेको उहाँहरू बोल्नु नै हुन्न। अनि हिजो एउटा पत्रकार दौडी दौडी पछाडि पछाडि जानुभएछ, उहाँले सोध्नुभएछ तपाईँले के आधारमा बोल्नुभयो भनेको, डाक्टर अमरेश कुमार सिंहले इन्टरभ्यूमा बोले अनि मैले बोलेँ भन्नुहुन्छ क्या। अब तपाईँले भने जस्तो त्यो सङ्घीय संसद चाहिँ झुट बोल्नेहरूको थलो हो सर,
एकदम
त्यो प्रमाणित भयो जस्तो लाग्यो है।
एकदम प्रमाणित होइन, त्यो ठाउँ नै त्यही हो।
सत्य कुरा चाहिँ त्यहाँ बोल्नै नहुने रहेछ।
सत्य कुरा बोल्ने ठाउँ नै होइन, होइन
गगन थापाको प्रमाण र अब राजेन्द्र लिङ्गदेनको रेकर्ड कहिले भेट्यो होला त?
त्यो कहिले नि भेटिँदैन।
कान्तिपुरको फोटोकपी, गगन थापाको प्रमाण, कान्तिपुरको अन्तर्वार्ता, राजेन्द्र लिङ्गदेनको रेकर्ड।
प्रमाण रेकर्ड जम्मै, तर भएको कुरो हुन्, तर भएको कुरो हुन्।
काङ्ग्रेस सहमहामन्त्रीको छोरोले लुट्या,
यो राजदूत भएर गएको मान्छेलाई नि किताब चोरौँ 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 जस्तो लागेको हो होइन।
घडी पनि चोरो चोरो लाग्छ है।
अनि राम्ररी खतिवडाले टाइमरी खतिवडा भनेर नाम कमाएको पनि हो होइन। त्यो मती नै त्यस्तो भएका मान्छेहरू जन्मिन्छन्। अब मैले त्यो भिडियो क्लिप्स देखेको छैन, भेट्ने मान्छेले त्यो भेटे पछाडि, भिडियो भेटे पछाडि त्यसको खरिद बिक्री हुन्छ, त्यो जम्मै कोल्याप्स हुन्छ, प्रमाणै लिएर गइदिए पछाडि सिद्धिन्छ। मलाई यति थाहा छ फलानु ठाउँमा यस्तो यस्तो छ भनेर,
ए भिडियो नै सबै खरिद बिक्री गरेर प्रमाण लुकायो, पक्का हो नि?
ए त्यो जम्मै हुन्छ, जम्मै हुन्छ।
फेरि जानु होला नि तपाईँ,
ए मलाई म अनुभवको आधारमा भन्छु, म तपाईँलाई एउटा उदाहरण दिन्छु।
भन्नुहोस् त।
मेरो गाउँमा म भोट माग्न गएँ, गए पछाडि पक्नु न यहाँ
382 भोटको कति कुरा गर्ने क्या सर?
नगरौँ न, तपाईँले उदाहरण भन्न थाले बेला 382 नभन्नु न, 382 को कुरो हो, 382 किन भयो भन्ने कुरो थाहा छ नि। भोट माग्न भनेर गएँ, गइसके पछाडि उसले मेरो भिडियो नै हेर्दो रहेछ र अरूदेखि रिस उठ्या पनि रहेछ। मैले नमस्कार गरे पछाडि म भोट तपाईँलाई नै हाल्ने हो भने पछाडि मेरो गाउँमा भोट हाल्ने भने पछाडि अब बजारमा गएर मलाई त फलानु एकदम कुरो पनि मनपर्छ, यी चोरलाई हाल्नुभन्दा म त्यसैलाई हाल्छु भोट भनौँ। अनि त्यो गाउँमा चाहिँ वडाध्यक्षदेखि लिएर गएर जम्मै ती पार्टीका सदस्यहरू हुन्छ नि, फलानु भड्किन्छ है भने पछाडि राति उसका घरमा गएर तँलाई के चाहिन्छ, त्यसले जित्ने होइन, त्यसलाई हालेर के पाउँछस्, खर्च लिन्छस्, जाहिर भनिदिउ छोराछोरीलाई के गर्नुपर्छ, उतिखेरै त्यो एजेन्ट पुगिहाल्दो रहेछ। भने पछाडि मैले भोट हजुर भनेर मागो भने दिन्छु भन्ने मान्छेलाई उनीहरूले गएर किनिहाल्ने रहेछ भने पछाडि त ग्राहक खोजिदिनु जस्तो हुँदो रहेछ। अर्थात् तपाईँको भ्रष्टाचार गरेको रकम यहाँ छ अनि सुरागीको माल यहाँ छ भने पछाडि उही रमेश खरेललाई सुरागी अर्काले दियो, सुहानीले सुरागी दिए भनेर 20 लाख रुपियाँ पैसा कपलक्कै खाइदिएँ भनेर भनिहाले। सुहानी त घरमा भात पकाएर बसिथिन् नि त,
सुराई गर, ए भात पकाएर बस्यो,
अनि के होइन, सुराई गर्नु कहाँबाट सुराई गर्नु नि?
सुराई गर्न गए होइन?
अनि सुराईबाट पाउने कमिसन हुँदो रहेछ। सुराई कसले गरे भन्दाखेरि मलाई श्रीमतीले भनिदिएको थियो र मैले गएर पक्रिया भनिदिएपछि श्रीमतीलाई पैसा हालिदिनु पर्दो रहेछ खाता
कहिलेकाहीँ घर भात पकाउँदा पकाउँदै सपनामा देख्नुभयो होला नि।
सपनामा दिएर भने पछाडि तपाईँ कतिवटा उदाहरण भन्ने यी होइन, यो सबै ठुला बडाको भए पछाडि ढाकछोप गर्नका निम्ति प्रमाणहरू नष्ट गरिन्छ। जस्तो गोकुल बास्कोटाले त्यो मिश्रको भिडियो के गरियो भने मिश्रको तेरो खर्च पनि जम्मै मैले बियर दिन्छु, जापान गएर बस्या खर्च पनि मै दिन्छु, तर मुनाफा पनि म अलिकति थपिदिन्छु, त्यो भिडियो कोल्याप्स गराइदिएँ, मेरो राजनीति जोगाइदिएँ भने पछाडि हसाइ भनेर हिजोदेखि नै चिन्जान भएको उयो बिचौलिया हुँदै हो, भोलिको दिन काम आउन सक्छ त्यो पनि थाहा छँदैछ। त्यस पछाडि ऊ जापान गइथ्यो, ए मेरो प्लेन डिले भएर आउन भ्याइन भनिदियो, अन्तिम दिनमा आउँछु भने पछाडि अख्तियार आइदिएन, अख्तियारले मुल्तबीमा हालिदियो। प्रि प्लानेड हो के जम्मै
ए सो त्यही त, राजनीतिमा केही कुराहरू पनि एक्सिडेन्टबाट हुँदैन, प्लानबाटै हुन्छ भनेर भन्छ होइन।
प्लानबाट हुन्छ होइन। एक्सिडेन्टली भइहाल्यो भने पनि त्यसलाई एउटा नयाँ घटनाक्रम दिएर त्यो ढाकछोपमा लिएर गएर हालिन्छ।
तर एक्सिडेन्ट झन्डै भएको थियो नि। हिजो सङ्घीय संसदमा बोल्दै गर्दाखेरि हाम्रो प्रेमाले पूर्व पर्यटन मन्त्री दाजुले के भन्यो भने होइन, पोखरा एयरपोर्ट त ट्रेलर मात्रै हो, पुरा फिल्म त अब भैरवामा देखिन्छ भन्दै हुनुहुन्थ्यो। अनि बोल्दै जाँदा बोल्दै जाँदा उहाँले त्यो मुलेलाई, त्यो मुन्छेलाई, त्यो मुन्छेलाई त्यही त भन्दैछु, त्यो मुन्छेलाई त्यहाँ नियुक्ति नगर भन्दा भन्दै पनि भनेको फेरि अर्कोमा त उहाँले त्यो मुह आइहालेछ फेरि।
डिजी भने त्यो शून्य अर्थ
अनि आज फेरि
होइन, उहाँको त्यो यस्तो छ, उहाँ जनजातिको छोरो, डिजी भन्दाखेरि त्यो शब्द अर्को सुनिन्छ नि, उही तपाईँको त्यो डिजी भने नि त
डिजी होइन, तर तपाईँ हो क्या, तपाईँले नै हो होइन।
होइन।
मलाई साइबर क्राइम लागे पनि लागोस् होइन, तर म आज कुरा खोल्छु। तपाईँ हो त्यो पैसा गाडीमा हालेर पुर्याउन जाने मै हो होइन, डिजी नियुक्ति गर्ने बेला भनेर उफ्रिने, दुई तिनवटा इन्टरभ्यूमा
21 करोडको डिल हो त्यो,
खुलेर भन्नुभएको छ 21 करोड पुर्याउन जाने भनेर।
मजाले खोजेर हेरे हुन्छ, 2 वर्ष अगाडिको छ।
अनि तर हिजो प्रेम आलेले के भन्यो भन्दाखेरि त्यसलाई नियुक्ति नगरौँ भन्दाखेरि मानेनन्, मलाई पार्टीको दबाब भयो, सबैको दबाब भयो, अनि त्यो अयोग्य मान्छेलाई नियुक्ति गर्नु पर्यो भनेर उहाँले बोल्नु भएको छ।
तपाईँ हालिदिनुहुन्छ, म दुईवटा क्लिप्सहरू दिइदिन्छु। अझै पनि यो मेरो त्यहाँ यहाँ भिडियोमा होला, मैले यो बोलेको कुन डेटा बोले भन्ने कुरो नि मसँग छ यहाँ, हेर्नुहोस् है। मसँग यो फेसबुकमा मैले अब त्यो डेटै भेटिहाल्छ होला नि होइन। म सरक्क लिएर गएर होइन आर्काइभमा खोजे नै हुन्छ,
त्यो के त्यो तपाईँले के भन्नुभएको छ भने सुन्नु न कुरा, मलाई होइन सुन्नु, प्रश्न त्यहाँ तपाईँलाई सजिलो हुन्छ कि, सुन्नु मेरो प्रश्न कम्प्लिट गर्नु न।
जम्मै भनेकै कुरो यहाँ आइहाल्छ नि। भन्नुहोस्।
त्यो भिडियो भन्न परेन, तपाईँ नै जिता जाग्ता साक्षी प्रमाण भए पछाडि तपाईँले बोलेको भिडियो काम भएन क्या। म तपाईँलाई नै सोध्छु नि सर, सुन्नु न कुरा त सुन्नु न। अब उहाँ यति मुरमुरिनु भएको रहेछ कि यति मुरमुरिनु भएको रहेछ, त्यो डिजी भन्नु पनि उहाँले मुह जोड्नु भएन, बुझ्नुभयो नि मैले भनेको कुरा।
हो, तुम आँटे हो त म रोटी हुँ भने जस्तो
भनेपछि त्यो तपाईँले के भन्नुभएको थियो भने यति पैसा देउबालाई, यति पैसा माधव नेपाललाई उधारोमा परेका थिए प्रेम आले भन्नुभएको थियो।
हो।
अनि उधारोमा परेका प्रेम आले त्यो पैसा नउठेर मुरमुर्या कि होइन, त्यो भ्रष्टाचार गरेछ त्यो मान्छेले भनेर होइन त्यहाँ मुरमुर्या।
एकदम यस्तो भएको के भनेदेखि
क्लियरली भन्नुहोस् त।
मजाले गर्दाखेरिको त्यो क्लियर कुरो कार्तिकको 3 गतेको कुरो हो यो होइन। 2000 को त्यो 77बाट यता आएपछि 78 सालको कुरो होला होइन।
कति साल?
कार्तिक 3 गतेतिरको गफ पर्छ त्यसमा। 3 गते डिल भएको हो, 4 गतेको कुराकानी हो। अनि जम्मा 20 करोड रुपियाँ पैसाको डिल हो। 20 करोड रुपियाँ पैसामा 11 करोडभन्दा पैसा जम्मा भएन होइन। 11 करोड रुपियाँ पैसा जम्मा गरे पछाडि बाँकी 9 करोड पुगेन। 9 करोडको मिटर ब्याजमा 1 करोड थपेर 21 करोड पुग्यो। 21 करोड भए पछाडि त्यो पैसा लिएर आएर हालिदिएको 4-5 करोड रुपियाँ पैसा अन्य व्यवस्थापन मार्जिन खर्चहरू लाग्दो रहेछ। 6.5 करोड सबैभन्दा ठुलो पार्टी भएको हुनाले दबाबमै लिएर गएर चुनावभन्दा अगाडिको भएको हुनाले नेपाली काङ्ग्रेसलाई चाहिने प्रधानमन्त्री पनि शेरबहादुर देउवा भन्ने मान्छे थिए, त्यसकारण उनले दबाब नदिने भने पछाडि 6.5 करोड उनको
नेपाली काङ्ग्रेसको भागमा पक्का हो होइन?
भागमा 6.5 करोड होइन, 6.5 करोड। अब म भन्दै जान्छु, अब त्यो जम्मै अब खोजेर त उनीहरू ल्याउनु न, मलाई के मतलब, हामीले कथा भन्न पाइँदैन, मजाले भन्छौँ नि होइन।
हुन्छ हुन्छ, ल इतिश्री ल भन्नुहोस् न।
त्यसपछि गएर 3.5 करोड रुपियाँ पैसा अनि त्यो नानीबाउ दाहाल भन्नेले त्यसको नि पार्टीको पनि चुनाव त्यही बेला परेछ के, उसको पनि चुनाव आउने समय त्यही रहेछ, मङ्सिर 4 गते नै पर्ने रहेछ। त्यो फागुना त्यो के वैशाखा स्थानीय पालिकामा पनि लड्न पर्ने, माओवादीले पनि लड्नु पर्ने त्यही बेला परेछ। 3.5 करोड उसलाई चाहियो। नयाँ खोल्या पार्टीलाई 3 करोड रुपियाँ पैसा होइन नागराज खनाल र ललिता नेपाललाई चाहिने। त्यो पैसा जम्मै पैसा 6 3 9 3 12 12.5 13 त्यहाँ गयो हो।
भनेपछि त्यसरी समानुपातिक हुन्छ त्यो पैसा पनि।
अब पैसा समानुपातिक त बाँडेर त्यसपछि अरू थप अन्य पनि चाहियो नि त, फेरि नियुक्ति गर्ने त अर्को मान्छे चाहिन्छ, सचिव चाहियो, सचिव पनि त कम मान्छे होइन होइन। त्यस पछाडि गएर त्यो हल्ला नगर्ने मान्छे पनि चाहिन्छ, मिडियाहरूबाट बाहिर नजानेलाई पनि चाहिन्छ। त्यो सोको म्यानेजमेन्ट गर्नलाई 4-5 करोड अर्को लाग्दो रहेछ। भने पछाडि अब आलेले पाउने पैसा र त्यो सहित राखेर त्यो पैसा चाहिँ उसले 3 महिनाभित्र पैसा तिर्ने गरी तमसुक गरेर आलेले ऋण हालिदिए,
ऋणै हाल्दै
ऋण हालिदिए 9 करोड, 9 करोड हजुर।
क्यासै क्यासै
अरू ऊ चल्दैन, जेन्सी होइन, सुन सान यताउति चल्दैन कि विदेशमा डलर चल्छ, तर त्यतिखेर त्यो चल्या होइन, त्यतिखेर त्यो निवेदनै चल्या, निवेदनै नेपाल राष्ट्र बैङ्कमा भुक्तानी माग्न आएमा तुरुन्त पाइनेछ भन्ने नै चलेको, हस्ताक्षर सहितको चाहिने चिरञ्जीवी नेपालको भयो नि हुने होइन, महाप्रसादको नभए पनि चल्ने होइन।
निवेदनै हस्ताक्षर सहितको निवेदन।
त्यतिखेर महाप्रसादको नोट आइसकेको थिएन।
अनि त्यसपछि गएर त्यो पैसा दिए पछाडि त्यो पैसा लिनुपर्ने ओपन डेटेड राजीनामा
प्रदीप अधिकारीको,
आयो त तपाईँले अहिले 20 प्रदीप अधिकारीले डेट मात्रै लेखेको छैन, ल्याप्ची पनि हानेको छ, सही पनि गरेको छ।
प्रदीप अधिकारीले छ त्यो राजीनामा प्रेम आलेको खल्तीमा।
अब सुन्नुहोस् है, अब अहिले काकाले राख्दैनन् कि मेरो हैसियत होइन, म 1500 रुपियाँ नपाउने मान्छेसँग।
भन्नुहोस् है, कसको खल्तीमा छ त्यो राजीनामा? त्यति बेला कोसँग थियो? त्यति बेला कोसँग थियो?
त्यतिखेर उनीहरूसँगै थियो, त्यो समूहसँग थियो, उनीहरूकै समूहसँग थियो। अनि त्यसपछि गएर त्यो पैसा खायो है। अनि त्यो पैसा गए पछाडि अब उसले पैसा तिरेको छैन, यहाँ न्यु खोजेर ब्रुङ ब्रुङ त्यो मेटमडी भन्ने र होइन त्यो झाँक्रिनी वा आमै झाँक्रिनी होइन, झाँक्रिनी त्यही समूहमा थिइन्।
भनेपछि सुको
अनि त्यो मेटमडी र शेरबहादुर कुँवरहरू यिनीहरूको दोस्रो लट दुई लट खान दिउँला भनेर पार्टी जोगाएको थियो। एमा त्यो समाजवादी पार्टी त आलेले बनाइदिए पार्टी हो त्यो। आलेले 8 जना सांसद नल्याइदिए भएदेखि माधव नेपाल टुक्रिन सक्दैन थियो होइन।
आले र किसन दाई यता नआएको भए त
आलेर के नले मान्छे ल्याइदिए नि त्यो सांसदैले आफ्नो सहित पर नपरे 7-7 करोडमा मान्छे लिएर आएको भन्ने सुनेको छु मैले।
उनीहरू सहित आएको हो नि, उनीहरू सहित आएको हो नि।
7 करोड पऱ्यो एकजनाको, 17 जना जम्मा गरेको ठाउँमा 7 जना मात्र लिएर आएको, अनि त्यो पैसा ऊ नभए पछाडि अनि एउटाको 7 करोडका दरले होइन 49 करोड त्यतिखेरको लगानी।
7 करोड एउटा खसी बाख्रा किन्नु बेच जस्तो भयो त।
अनि त्यसपछि गएर ती पनि दाम्लो चुडाएर अर्कातिरबाट 7को ठाउँमा 11 आउँछ अरे भने पछाडि त्यो नि बर्बाद भएपछि उहाँ चन्द्रागिरीमा लिएर गएर दाम्लोले बाँधेर, साङ्लोको दाम्लोले बाँधेर राखेर रातभरि राखेर बल्ल बल्ल अनि पार्टी फुटाइसके पछाडि अनि तल झार्या मान्छे किन्ने हैरान भयो भने पछाडि चन्द्र ढकाललाई भनेर त्यो गेटैबाट चढ्न नपाउने गरी के ढुङ्ग्रेबाट बाक्सैबाट चढ्न नपाउने गरी चन्द्रागिरीमा लिएर गएर थुनेर राख्या। आर्काइभमा खोजे हुन्छ दाम्लो चुडा लजिङेर फुङ फुङ गरेर हिँडेका छन् भनेर मलाई एक्लै छोडे, जम्मैले उचाले भनेर माधव नेपालले भने सुनिन्छ, ललिता नेपालले। त्यो अहिले पनि रेकर्डहरू छन्, चन्द्रागिरीमा बस्या त्यो रेकर्ड छ। त्यसरी लिएर आएर खोलिदिइसके पछाडि अनि अर्को आयो, अर्को आउँदाखेरि अलिअलि पैसा तिर्दै थियो। त्यस पछाडि सरकारले चुनाव भयो होइन, उसकै हुन्जेल चाहिँ कमाइ छैन कमाइ छैन भन्दा भन्दै अलिअलि अलिअलि पैसा फिर्ता भइरहेको थियो। चुनाव पछाडि त्यो मन्त्रालय झ्याप्पै लिएर गएर नानीबाबु दालको भागा पऱ्यो। समाजवादी पनि सरकारमा छ होइन, सरकारमा त समाजवादी पनि छ नि त। सुदन किराँती चाहिँ पर्यटन मन्त्री भयो।
ले पाए
अब 21 करोडमा बिक्री हुने भए पछाडि त पुरानो झिकेर नयाँ हाल्न पाए पछाडि त नयाँ आउँछ, माओवादीलाई पनि खर्च चाहियो, बेला कमाउनु पर्छ भनेर होइन।
3 करोडमा कहाँ चित्त बुझाउनु?
त्यो 3 करोड त पहिल्यै खाइसकेको छ। त्यस पछाडि गएर
त्यति बेला चाहिँ उनीहरूको पैसा त्यो आएन चाहिँ त्यसो भए त्यहाँ त्यति बेला पनि काम
आले उता डुबे डुबे नि आले त आलेको पैसै उठेन नि, ऊ आले फुच्के पछाडि त कसले तिर्थ्यो? राजीनामा स्वीकृत गर्न पहिला तमसुक काम
अरू चाहिँ मन्त्री भएर कमाउँदो रहेछन्, बिचरा आले दाइ चाहिँ मन्त्री भएर पनि गुमाउँदो रहेछन्।
सुन्नुहोस् है, काम त्यता छोडिदेऊ न त, उता लाग्यो त डबल बनाइहाले नि।
कता
चन्द्रगिरी लिएर गएर 7 जना किनेको त डबल भएन उतिखेर मन्त्री भए पछाडि।
त्यो पैसा कसले हाल्थ्यो त? कसले हाल्थ्यो त्यो पैसा?
कुन
49 लाख भन्नुभएको थियो नि त।
त्यो त आवश्यक पर्दाखेरि यहाँ देशमा जस सिग्नेचर बिक्छ त्यही सिग्नेचर सही बेचेर खाइहाल्यो नि, त्यो पैसा उठिहाल्यो नि सही बेचेर।
अनि त्यहाँ कसरी कमाउँदा आले दाइले कसरी कमाउँदा?
त्यो कसरी कमायो? 5वटा कि 7वटा जति क्यासिनो स्वीकृत गरेको छ। क्यासिनो भ्यालीभित्र 20 करोड, बाहिरको 10 करोड।
त्यो मतलब लाइसेन्स लाग्ने फी भन्दा एक्स्ट्रा हो,
त्यो अतिरिक्त शुल्क वाञ्छनीय अतिरिक्त शुल्क
हिसाबमा नदेखिने।
पर्दै के काठमाडौँ भ्यालीभित्र अब त्यो बेला कतिवटा क्यासिनो खोले, त्यो तपाईँ खोज पत्रकारिता गर्ने त्यतिखेर गएर जान्नु क्यासिनोको लाइसेन्स कतिजनाले पूर्वतिर पनि ल्याएको छन् मान्छेले।
ए
अनि भ्यालीभन्दा बाहिरमा 10 करोड
दुर्गा दाइले नि त्यो बेला भ्याए क्या?
खोइ कसले भ्याइरहेछन् अब त मलाई थाहा छैन, जे होस् अब त्यो भ्याएको कसले थाहा छैन। क्यासिनोको भ्याली बाहिर 10 करोड, भ्यालीभित्र 20 करोड रुपियाँ पैसा हो एउटा लाइसेन्सको अतिरिक्त शुल्क राज्यलाई तिर्ने करबाट बाहेक।
ए भनेपछि त्यहाँ उनी सामकता पनि भए।
हो त्यो त्यतिखेर अब पैसा उठाए आयो उठिहाल्यो नि, 50-100 भइहाल्छ नि। लङ्गुर पूजा खेले आएको थियो त हो नि, डबल त परिहाल्छ नि होइन, लङ्गुर पूजा होइन। अनि त्यसपछि गएर त्यो पैसा लिएर आए पछाडि यतापट्टिबाट उसले पैसा तिरिसकेका छैन, सुदन किराँती न्यु खोज्छ। अनि त्यस पछाडि आलेले फुङ फुङ गरेर गराउँथ्यो नि त, फुङ फुङ भनेर ओलीले। हो त्यो बेला सुदन किराँतीलाई देखि नसकेको तपाईँले सदनका बैठकहरू खोजेर लिएर आएर हेरे हुन्छ
हो त, वारै पर्ला जस्तो भएको त।
होइन। वारै पर्ला जस्तो यसरी पशुपतिको जग्गा यति 32 रोपनी जग्गा खर्लपै कहाँ गयो, होइन, यहाँ हिनामिना भयो, त्यहाँ भयो, यस्तो यस्तो भएको छ भनेर भन्दै लग्यो। अनि त्यसो भने पछाडि आलेको त्यो कन्डिसन अहिलेसम्म पनि सुलभ भएन।
अनि
आलेले समाजवादीलाई यति थर्कायो कि त्यो मेरो कसले गर्ने भनेर
होइन, आले पछाडि त अरू भालेहरू नै आए त्यो मन्त्रालयमा होइन।
आए।
अनि त्यो डिजी चाहिँ कसरी थामिए त?
यस्तो हो,
त्यो मतलब त्यो 21 करोड त फेरि यता भाग लागेन होला होइन, अहिले चाहिँ कसरी थामिरहेछन्? अनि
ऊ त यस्तो हो नि त, त्यो म्यारिजको प्याउटो हो नि त, जसलाई नि काम लाग्छ नि त
ए जोकर जस्तो जहाँ पनि लाग्ने,
मजाले। तपाईँको डुब्लीमा पनि लाग्छ ऊ त, डुब्लीमा पनि लाग्ने हो।
डुब्लीमा पनि लाग्ने, युजली त डुब्लीमा लाग्दैन होइन।
युजली डुब्लीमा लगाउँदैन मान्छे, डुब्लीमा पनि लाग्ने हो। त्यो प्याउटो सहित डुब्ली देखायो भने टनेल हुन्छ क्या।
होइन, त्यो बेलाको नियुक्तिको लागि 21 करोड खर्च गरे, त्यस पछाडि त खर्च गरेनन् होला, त्यस पछाडि फेरि उनले खुसी बनाउँदै लगे।
अनि यस्तो छ, म तपाईँलाई भन्छु,
अब अहिले मैले सुनेको सुन्नु न, यो जुन छानबिन आयोग बन्यो नि राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा, यो संसदीय उपसमितिले गरेको छानबिन आयोगको रिपोर्ट आइसके पछाडि अनि त धेरै तपाईँको यस्तै खालको एउटा छानबिन समिति रवि लामिछानेको प्रकरणमा बन्यो, उनलाई मुद्दा चलाइयो, 5 जिल्ला घुमाइयो, 5वटा मुद्दा हालियो, अहिले जेल बाहिर भित्र छ होइन। उनी अहिले पनि आरामले डिजीको कुर्सीमा बसेर हँसिरहेका छन् होइन, खाइरहेछन्।
यस्तो छ नि त।
सुन्नु न, अनि कसले भन्दाखेरि के भन्छन् भने के ठुलो कुरा गरे, अख्तियारको प्रमुख चेन्ज गरिदिन्छु, मन्त्री चेन्ज गरिदिन्छु, मलाई बढी कुरा गर्ने भन्छन् सिधै।
हो, अख्तियारको प्रमुखलाई 50 करोडको ठाउँमा 100 करोडसम्मको अफर हाले हो।
अहिले पनि हिजो त लेखा समितिलाई त्यो प्रतिवेदन बुझायो नि, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको हिजो त लेखा समितिलाई प्रतिवेदन बुझायो। सरकारले यदि आजबाट त त्यो कार्यान्वयन गर्ने हो भने उनलाई सबभन्दा पहिला पदबाट बर्खास्त गरेर मुद्दा चलाउनु पर्ने हो होइन, एटलिस्ट अख्तियारमा मुद्दा दर्ता गर्नुपर्ने होला अथवा विशेषमा मुद्दा दर्ता गर्नुपर्ने होला। उनी के भन्छन् भने म अख्तियारको हाकिमै चेन्ज गर्छु, तिम्रो बढी कुरा गर्छु, मन्त्री चेन्ज गरिदिन्छु भन्छन् रे। मैले अनअफिसियल सुनेको है।
अब सुन, त्यो रे नै अर्को म भनिदिउँ नि तपाईँलाई, रे नै अख्तियारमा मुद्दा हाल्ने भने पछाडि अख्तियारले अति भयो भने पछाडि उनको खेल के थियो भनेदेखि ओलीलाई मनाउने हो भनेदेखि अख्तियारमा 50 करोड रुपियाँ पैसा पहिला हालेर आएको, लव राईलाई को 50 करोड रुपियाँ पैसाको सुन न, त्यो 50 करोड रुपियाँ पैसा ए सिधै आउँछ त्यो पद कस्तो कुरो गरे।
ल भनौँ न, कसले 50 करोड हालेर आएको फेरि प्रेम राई के कुरा
जाबो एयरलाइन्स त 20 करोडको पर्छ, अख्तियारको पैसा कसले हालिदिन्छ पनि भनिदिन्छु म।
कसले
स्टिकर बेच छापेर ल्याउनेले, त्यो चुरोटको बट्टामा लाग्ने, रक्सीको बोतल टुप्पामा लाग्नेले त्यो स्टिकरबाटै आउँछ, उसैले दिन्छ।
50 करोड?
कसले दिन्छ? कस्तो कुरो गरे, त्यो प्रेम राईले तिर्ने पैसा हो र त्यो? अहिले गभर्नर गुणाकर भट्टले दिने हो र 100 करोड? 100 करोड त दीपक भट्टले मिलाइदिने हो। जसले खाए पनि, निलम ढुङ्गाना भए पनि बुझ्ने दीपक भट्टैसँग हो, गुणाकर भए पनि बुझ्ने दीपक भट्टैसँग हो।
एउटा कुरा मैले नबुझेको, महाप्रसाद अधिकारी त्योभन्दा अगाडि को थियो गभर्नर?
गभर्नरमा त्योभन्दा अगाडि पढ्ने चिरञ्जीवी नेपाल, युवराज खतिवडा, महाप्रसाद अधिकारी,
अलमोस्ट सबै तपाईँको के भन्छ एमाले लाइनकै मान्छे हो नि त।
यो पछिल्लो चरण जम्मै एमालेको, युवराज पछाडि एमालेको, दिपेन्द्र पुरुष ढकाल, कल्याण त्यो हाम्रो के हो
एमालेलाई जस्तो मैले एउटा नबुझेको, अब दिपेन्द्र पुरुष ढकाललाई त नमो छ, उहाँ अलि राम्रो मान्छे भन्ने सुनेको छु,
पढ्नु, उहाँले धेरै पनि खानु 2-3 महिना खाएर गएको हो।
धेरै खानु भएन।
त्यो पछाडि हाम्रो के अरे त्यो ऊ छ नि तिलक रावल, तिलक रावलले फेरि अदालतबाट फर्के पछाडि होइन गएको।
जस्तो अहिले जस्तो प्रश्न सुन्नु न, अहिलेसम्म पनि तपाईँको सरकारभित्र रहेको गठबन्धन दलहरूभित्र गभर्नर नियुक्तिको विषय मिलेको छैन क्या।
तिलक पढ्नु है, पढ्नु
सुन्नुहोस् है,
ज्ञानेन्द्र बहादुर का पढ्नु है, होइन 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 ज्ञानेन्द्र कि के भने अर्का छन् एकजना पढ्नु है,
ज्ञानेन्द्र बहादुर कार्की बनेनन् उनी त, ल ठिकै छ, हिस्ट्रीहरूलाई सुन्नु न। मैले भनेको युवराज खतिवडा भए, अब हामीले चिनेको होइन, चिरञ्जीवी नेपाल भए, तपाईँको अहिलेको महाप्रसाद अधिकारी होइन निवर्तमान।
महाप्रसाद भए होइन।
तर मैले भन्नु खोजेको सरकारको सत्तारूढ दल बिच होइन गभर्नर नियुक्तिको विषयमा विवाद मिलेको छैन। हिजै पनि बालुवाटारमा मिटिङ, आजै पनि बालुवाटारमा मिटिङ, अस्ति पनि बालुवाटारमा मिटिङ छ। यता फेरि के भन्छ ए केटा हो बोल भनेपछि हामी सरकारमा बस्दैनौँ पनि भन्न भ्याइसके। त्यो गभर्नर चाहिएको एमालेलाई चाहिँ के कारणले गर्दा हो? त्यो गभर्नरमा त्यहाँ आफ्नो मान्छे राख्यो भने अथवा गभर्नर भयो भने चाहिँ त्यहाँ दाम कति कमाइ हुन्छ यो भन्नुहोस् न।
यस्तो तपाईँ अब म त्यो भन्छु तपाईँ
100 करोड भनेर त सानो होइन। अब त्यो के भट्ट भन्नेले
त्यहाँ यस्तो छ, तपाईँको गभर्नर हुँदाखेरि वर्षमा त्यसले 12 पटकसम्म त्यहाँ चलखेल हुन्छ।
के के चलखेल हुन्छ भन्नुहोस् न।
यो 4 वर्ष कार्यवधिमा उसको कार्यवधिमा मौद्रिक नीतिमा चलखेल हुन्छ, बजेटको बेलामा चलखेल हुन्छ। गभर्नर र राष्ट्र बैङ्कको नीति चाहिन्छ।
दाम कमाइ कसरी हुन्छ त गभर्नरमा, त्यो भन्नु पर्यो।
सुन्नुहोस् है, अब एउटा चुहावट होला, अर्को नीतिगत रूपमा अलिकति काम गर्दाखेरि खरबौँ भएका बैङ्कहरूलाई 2% सम्मको मार्जिनमा फ्लेक्सिबिलिटी दिएको भरमा त्यो दिने बित्तिकै तपाईँको
ए बैङ्कहरूले दिन्छ। मलाई कसले भन्थ्यो बैङ्कको सहकारीको होइन त्यो फाइनेन्सको पैसा यिनीहरूले पनि खान्छन्, गभर्नरले पनि खान्छन् भनेर बोलेको थियो क्या।
त्यो जान्छ, पुग्छ। अनि त्यो 1-2%लाई तलमाथि गराएर त्यो चलायो भनेदेखि खरबौँ हुन्छ, 2% भने 1 अरब हुन्छ, 1 अरबमा 20 करोड फाल्नु ठुलो कुरो भएन। एक अहिले पाइपलाइनमा 4वटा बैङ्कहरू कुरेर बसेका छन्। मलाई जहाँसम्म लाग्छ यो नेपालीहरूकै पैसा हो र हाम्रा नेताहरूले डाकाहरूले लुटेर लिएर गएर विदेशमा लिएर गएर मरे पछाडि फिर्ता आउँदो रहेछ भनेर नानीबाबु दाहालले चेत खाए जस्तो, प्रकाश दाहालको 41 अरब हराए जस्तो, त्यो हराए पछाडि त्यो नहराओस् या खर्च गर्नलाई यता ल्याउने बाटो बनाउनका निम्ति भन्ने सम्ममा सुनिनमा आएको छ। 4वटा बैङ्कहरू आउँदैछन् विथ डिजिटल। 40 अरब रुपियाँ पैसा नभई बैङ्क खोल्न पाइँदैन, लाइसेन्स चाहिन्छ। 40 अरब, 40 अरब, 40 अरब लगानी गरेर बैङ्क खोल्ने साउले लाइसेन्स लिनलाई 50 करोड खर्च गर्छ कि गर्दैन? ब्रान्च खोल्दाखेरि 10 करोड रुपियाँ पैसा लिएर गएर गाउँमा ब्रान्च खोलेर व्यवसाय गरेर कमाएर ल्याउँछु भन्नेले भाडामा लिएको घरलाई इन्टेरियर डेकोरेसन गर्नलाई 40 लाख खर्च गर्छ कि गर्दैन? गर्छ कि गर्दैन? बैङ्कभित्र पर्छ हो।
गर्नु पऱ्यो भने
त्यो इन्टेरियर डेकोरेसनबाटै उठ्ने पैसा हो। एउटा बैङ्कको 50,000 50 करोड दिइन्छ। त्यो पैसा कसले मिलाइदिन्छन्? दीपक भट्ट जस्ताले मिलाइदिन्छन्, त्यो गुणराज भट्टले होइन, उनले सिग्नेचर मात्रै मिलाइदिने हो। हो। अनि अघि तपाईँले भने उतापट्टिकोले पैसा कहाँबाट, ऊ किन जोगियो होइन? हिजोको डिजी होइन, आलेको डिजी,
आलेको डिजी
आलेको डिजीको पोखरामा आलेको डिजी सबैभन्दा कम्फर्टेबल भयो। ओलीलाई खान पनि
पोखरामा त अरूले लगेर राख्यो नि, आलेले होइन नि, बिचरा आले त्यति बेला छँदै थिएन नि, ओलीले
त डिजी त ऊ हो, कस्तो कुरो गरे नि।
हो।
पोखरामा नानीबाबु दाहालको छोरोले सेटिङमा खाँदाखेरिदेखि त्यहाँको पहुँच भएको हेर्नुहोस् है, त्यो भोल्युम बढाउने बेलामा त्यो नानीबाबु दाहालको छोरोको चल्तीपूर्ति त्यतिखेर चल्थ्यो, त्यो वानसन ग्रुप अन्तरको हेड उही थियो।
तर एउटा कुरा ल भन्नु,
दोस्रो सुन्नुहोस् है, अब यी जम्मै मन्त्रीहरूको पर्यटन मन्त्रीहरू हुँदै हुँदै जम्मै आयो नि त, विथ सुशील कोइराला शुद्ध भन्दै आउनुहोस् है। यो आउने भए पछाडि त्यहाँ पठाइसके पछाडि त्यो 1000 करोड रुपियाँ पैसा कम्फर्टेबल्ली जम्मैले पैसा खाएको उसलाई र त्यो खाँदाखेरिको अहिलेसम्म सुरक्षित राखेको हुनाले करोड मात्र हो पोखराको।
1000 करोड भनेपछि कति कति बाँड्यो होला नि त है।
अनि जतिसुकै बाँडा जाब 1000 करोड त हो नि,
साँच्चै सुन्नु न, मेरो मनमा एउटा कुरा लाग्यो, जस्तो तपाईँ हामी नेताहरूलाई भेट्न जान्छौँ नि, कस्तो शान्त होइन, सभ्य होइन, शालीन, हजुर है जे हजुर नमस्ते होइन। अब कहिलेकाहीँ आउनुहुन्छ हाम्रो अब के भन्छ दाईहरू पनि यसो पार्टीतिर आउनुहुन्छ होइन, कहिलेकाहीँ बस्नुहुन्छ सँगै होइन, उस्तै पऱ्यो भने एक दुई प्याक खाइदिनु पनि हुन्छ। तर पनि उहाँहरूको बोली शान्त होइन, ठ्याक्कै यसो हेर्दा माननीय जस्तो होइन, सुट प्यान्ट लाएर ढाका टोपी लाएर टक्क आउनुहुन्छ। अब यो कुरा गर्दाखेरि होइन हजुर हुन्छ, एकदम एकदम के फर्मल कुराहरू हुन्छ। त्यो पैसाको कुरा त कहीँ कतै केही हुँदैन, उहाँहरू अनअफिसियल यसो फोनमा बोले सुन्दाखेरि पनि त्यस्तो कतै कुरा हुँदैन।
के पनि हुन्छ।
अनि अब प्रधानमन्त्री भइसकेका मान्छेहरू चाहिँ अनि त्यो पैसा कसरी बाँड्छन् सर? ए मेरो भए खोइ कति कसरी मतलब कुरा कसरी हुन्छ भन्नु न
सुन्नु न, अब भन्न, अब म अहिलेसम्म नभएको मान्छेलाई जम्मै कुरो सोध्नुहुन्छ, म भन्छु, म भनिहाल्छु, म त्यही त मेरो कल्पना सुन्नु न।
तपाईँले एकचोटि कल्पना गर्नु न, कसरी बाँड्छन् अनि भाग कसरी बाँड्छन् होला त के?
सुन्नुहोस्, अब जो जो जहाँ बस्यो सुरुमा स्वीकृत गर्दा दिन बैना दिँदा दिन, जस्तो व्हाइट बडीमा होस् या पोखराको होस्, पहिलो फेजमा जति पैसा भयो डिपिआर बन्दाखेरि डिपिआरको पर्सेन्टेज एउटाले खायो, त्यो बिचौलियाले सबै पैसा त्यसलाई दिँदैन, फाइनलाइजको बिल आउन्जेलसम्म प्रत्येक बिलबाट दिँदै गरिन्छ। जस्तो व्हाइट बडीमा शेरबहादुर देउबादेखिका पालादेखि सुरु भएर लास्ट किस्ता पुजाएको रविन्द्र अधिकारीले उसले अन्तिम किस्ताको पर्सेन्ट मात्रै पाएको हो। अब बुझ्नु पनि जम्मैले, फेरियो भने उसको भाग हुन्छ, जसको पालामा चेक काटिन्छ त्यतिखेर जान्छ।
जसको पालामा जे निर्णय भयो उसले
कंसाकारलाई त्यहाँ पर्सेन्ट पहिल्यै कन्फर्म हुन्छ, त्यो उसको पाला जति बराबर सर्टिफाई हुन्छ त्यति मात्रै पाउने हो।
त्यति प्रतिशतको मात्रै उसले हुन्छ। ए भनेपछि यस्तो अलिकति सजिलो तरिकाले बुझ्नको लागि वीर हस्पिटलमा जो शिक्षा मन्त्री आयो उसले कुन कुन इक्विपमेन्ट किन्ने भन्यो त्यसको मात्रै कमिसन पायो।
अनि उसले त्यसो मात्रै पायो,
शिक्षा मन्त्री आएपछि
उसले स्वीकृत गराएको पैसा बिल सिल निस्किया छैन भनेदेखि उस मन्त्रीबाट हट्यो भने उसले पाउँदैन।
ए पायो।
जस्तो नानीबाबु दाहालको सरकारबाट छुट्ने बेलामा हाम्रो 10% पैसा कमिसन पाउनु पर्ने छ नि त, त्यो कलिनिकाबाट ठेदारबाट बुझ्ने पैसा पोहोरको साल असारको 17 गतेबाट खोलबाडी आयो पार्टीमा, तर नानीबाबु दाहालले 28 गते नै विश्वासको मत लिएर गएर छोडे, तर 28 गते भोलिपल्ट राजीनामा दिएनन् नि। अब पाउने थियो भने एक महिना पाइन्थ्यो, एक महिना कुरेर नि बस्नन् नि, तर 17 गतेको 11 दिन पछाडि विश्वासको मत दिएर राजीनामा दिएर छोडेर हिँडे होइन। भनेको 25 गतेसम्म कसले निकाल्ने चेक बनाइसक्नु पर्यो। जति चेक बन्छ त्यो चेक बुझ्नेले चाहिँ 10% टक्र्याएर बाँकी लाने हो नि त, टक्र्याएर लाने त हो नि।
ए 10% टक्र्याएर
2 करोडको चेक निक्ल्यो भने 20वटा लाख त्यहाँ छोडिदिने हो, 2 करोडको चेक बोकेर अनि कुद्ने हो नि त, होइन? त्यही भएर त अनिखेर रवि लामिछानेको टिम गयो नि त। दिपक भट्टले भनेको छ नि, विपक्ष भने त्यो खुमलटार र लाजिमपाट हो। लाजिमपाट भनेको लाजिमपाट भनेका
के हो लाजिमपाट?
घन्टीघर कहाँ छ? बालाजुतिर, लाजिमपाटतिर
कहाँ लाजिमपाटमा छ? बालाजुतिर उहाँ वनस्थलीमा छ नि।
कता छ हो? अब सुन्नुहोस् है,
लाजिमपाटमा त भारतीय दूतावास छ
ल लाजिमपाट त्यो अहिले त्यो दूतावास नि छ, स्काउटको जग्गा नि छ होइन?
कि त त्यो स्काउटको जग्गा नि छ।
होइन, त्यो मिलाउनु पर्ने काम हामी गरौँला होइन।
ए भने भारतीय दूतावास भने होला, त्यही हो, भारतीय दूतावास भने होला।
भट्टजीको भनाइ अहिले बजारमा भाइरल भएको होइन। अब त्यो सक्यो। अनि सुन्नुहोस्, विपक्षीहरूलाई पनि हामी मिलाउँछौँ, आवश्यक पऱ्यो मोदीजी कहाँ नि जाउँला, त्यो त अब व्यवस्था नपर्ला, मोदी पठा नि जाउँला भनेको छ गभर्नरको लागि, जी कहाँ नि जाउँला रे, त्यो अहिले नपर्ला रे क्या भट्टजीले भने अहिले भएको भाइरल भएको भिडियोमा।
कसका? मोदीजी कहाँ? यो त अलिअलि टर्म स्लिप भए जस्तै पो भन्नु लाग्यो त।
होइन सुन्नुहोस् है, अब त्यो हिजो अहिले भाइरल भएको भिडियोमा है म तिनीहरूको व्याख्या गरिरहेको छु। अनि अर्को प्रदीप कसरी टोकियो जोगियो भनेर भन्दाखेरि त्यो कति वर्ष लाग्यो डिपिआरदेखि लिएर गएर फाइनलाइज हुन्जेलसम्म त्यति बेला। अब जुन दिन ओलीको सरकार आइपुग्यो सबैभन्दा कन्स्ट्रक्सनको काम ओलीको पाला भयो, सर्वाधिक बढी ओलीले खायो
तिमीले त खाएको छौ, म भनिदिउँ भन्ने होला होइन।
हो भन्ने। अनि ओलीले खाइसके पछाडि त्यो पैसा त 30% कमिसनको हो। अनि यतापट्टि लिएर आउनु अप्ठ्यारो पर्ने पछाडि त्यो चाइनाबाट झर्दाखेरि उता पश्चिमपट्टिको समाबाट खोलिदिएको कम्बोडियातिर झरेछ क्या होइन। हाम्रो भाइ छ नि त त्यहाँ सतीश लाल होइन, उसका पुग्यो। हेर्नुहोस् है बिचौलियाहरू, सतीश लाल भयो टेलिकमका बिचौलिया, उयो न्युति प्रकरणका दिपक भट्टहरू भए, यिनीहरूले गर्दै लिएर गएपछि अब त्यहाँ काङ्ग्रेसले खायो, त्यहाँ एमाले पायो, त्यहाँ माओवादीले पायो, सबै हुँदाखेरि डिजीको थियो प्रदीप। त्यहाँ कम्फर्टेबल्ली काम गरे हुनाले उसलाई पोखरामा सहज भएको हुनाले भैरवा पनि उसैलाई बनाइयो।
भैरवा पनि उही हो नि, उही हो।
उही हो के त नि उही।
ए यता रनवे बनाउने बेला पनि उही, उता पोखरा बनाउने बेला नि उही।
अनि अब त्यसमा अब यतिको कम्फर्टेबल मान्छे भइसके पछाडि अनि आलेलाई दबाब दिएर तल्लेर किन नभन्ने, अनि झलु र त्यो ललिता नेपाल र त्यो नागराज खनालले पार्टीको खर्च निकाल्ने, खर्च दिन सक्ने को थियो? प्रदीप अधिकारी, ताने प्रदीप अधिकारी।
अब प्रदीप अधिकारीलाई कारवाही गर्न सक्छ नि त। अनि अब प्रदीप अधिकारीलाई कारवाही मुख्य होइन, त्यो प्रतिवेदनले मुख्य नायकै प्रदीप अधिकारी भनेर लेखाएको छ होइन, कारवाही सिफारिस गरेको छ।
अनि अब प्रदीप अधिकारी कसले कहाँबाट गर्छन् लेखेको छ हो।
अब प्रदीप अधिकारीले कारवाही गर्नु त
हेर्नुहोस् है, अब प्रदीप अधिकारीको अर्को को उयो अहिले रनवे बनो, रनवे बनो कुदु है हो।
16 अर्ब रे, 15 अर्ब चाहन्छन्।
अब त्यो अनि त्यहाँ पनि
त्यहाँ 28 अर्बमा एयरपोर्ट बन्यो होइन, यहाँ रन के अरे ट्याक्सी वेमा चाहिँ 16 अर्ब।
ट्याक्सी हो है
हेर्नुहोस् त लुटतन्त्र।
होइन। अनि सुन्नुहोस् है, अब त्यो बन्यो अर्को हो। अब सुन्नुहोस् है, अनि त्यस पछाडि गएर त्यो पनि कम्फर्टेबल।
यो जनताले बुझाएको छैन फेरि, यो कुन दिन कुन दिन आउँछ होइन, अर्कोले बोलिदिनुपर्छ, अलिक ठुला मिडिया लेखिदिनुपर्छ, अनि बल्ल आउँछ, फेरि आउँदैन नि।
अनि अब होइन त्यो ठुलो मान्छेले बोले पछाडि मात्रै पत्याउने हो नि त, मैले बोलेर कसले पत्याउँछ? त्यही भएर त मलाई कसले टाउकै दुखाउँदैन नि। अनि सुन्नुहोस् है, अनि त्यस पछाडि गएर त्यो 16 अरब रुपियाँ पैसा त्यसैले भाग खानु छ।
लिङ्गदेनले बोल्नु पऱ्यो।
कम्फर्टेबल को भन्दाखेरि हिजोको कंसाकार जस्तो अहिलेको प्रदीप। अनि प्रदीपलाई कसैले छुन सक्दैन। प्रदीपलाई अख्तियारमा मुद्दा हाल्छु भनिसके पछाडि प्रदीपको समूहले के भन्नु भनेदेखि ल ओलीजीलाई भन्नुहोस्, अब लभराईले तिरेको 50 करोड रुपियाँ पैसा त्यो पनि व्यवस्था गरिदिन्छौँ र थप 50 करोड मिलाइदिन्छौँ, 100 करोडमा अख्तियारको कुनै फेरिदिउँ भनेर आजभन्दा होइन 13 महिना 14 दिन अगाडि नै भनिसकेको कुरो हो क्या यो।
ए लुटको झन् फुपूको श्राद्ध भने जस्तो जनताले तिरेको पैसालाई होइन।
त्यतिखेर ओली प्रधानमन्त्री होइनन्, प्रधानमन्त्री नानीबाबु दाहाल, तर ओलीको समर्थनमा थिए त्यो बेला। अनि कहाँ ओलीको आफ्नो मान्छे लभराई थियो होइन, लभराईलाई निकाल्नलाई ओलीले मान्दैनन् नि भनेर ओलीलाई प्रस्ताव राख्नलाई लभराईको आफै परिसकेका हुनाले त्यहाँ ओलीलाई मनाउन सकिँदैन भन्ने कुराको छलफल भएको थियो।
यो पैसाको हिसाब किताब चाहिँ कसरी गर्छन् होला है त्यो हाम्रो पूर्व प्रधानमन्त्री द्वयहरू?
हेर्नुहोस् है, गर्ने त्यो गर्ने हो। त्यो त मलाई एमाले घरमा त टेलरै थियो भनेर कुन चाहिँले बोले सुनेको थिएँ मैले।
एकछिन सुन्नु न, बाहिरका मान्छेहरूले चाहिँ मिलाउँछन् कि त्यो प्रधानमन्त्रीहरू भइसकेकाहरूलाई थाहा हुन्छ कि हुँदैन?
सबै हुन्छ, कहाँबाट कसले कति कति बुझ्ने, कहाँ बुझ्ने, के गर्ने जम्मै थाहा हुन्छ।
उनीहरूले दाम कति
विदेशमा कति बुझ्ने, स्वदेशमा कति बुझ्ने, सबै।
ए उनीहरूले बोल्छन्
यसको यति हुन्छ भने पछाडि सेटलमेन्ट कसरी भन्ने हुन्छ,
ए मेरो भाग कति भन्ने सोध्छन्?
सबै हुन्छ, सबै हुन्छ।
सबै हुन्छ, पक्का इन्फर्मेसन।
फलान फलान ठाउँ यति यति लाग्छ, यसमा यति लाग्छ, हजुरलाई यति हुन्छ, हजुरलाई उही त्यो हाम्रो विजय मिश्रले भने जस्तै त हो नि गोकुलजी। अब त्यहाँबाट हाम्रो 70 करोड जति, 70 देखि 72 करोड जति पैसा आउने भयो, कमिसन आउँछ। हामीले 27 करोडमा डिल गऱ्यौँ, त्यो मिसिन 27 करोड आउँछ। ल त्यो गर्दाखेरि हामीलाई 70 जति, 70 72 जति पैसा आउने भयो। त्यो हुँदाखेरि 10-15 त हामीलाई चाहियो भने पछाडि तपाईँलाई 55 करोड जति आउँछ। भनेपछि 70 करोड भने पछाडि हामीलाई 10-15 करोड त हामीलाई पनि चाहियो भने पछाडि 70 भने पछाडि गोकुलले के भन्यो, अर्को 100 थप न, 1 अर्ब थपौँ, 28 गरौँ न भने त्यो त मैले कम्पनीमा कुरा गर्नुपर्छ। उनीहरूले बुझिदिन्छन् बुझिदिँदैनन्। उनीहरूको त जम्मै कमिसनको पैसा भने त विथ ट्याक्स सहितको हो नि त, फर्मल इन्कम हो नि त, डिल हो नि त, सेल्स हो नि त, मार्केटिङ हो नि त उनीहरूको त, होइन। त्यो भइसक्यो उनीहरूले उनीहरूसँग कम्पनीसँग कुरा गर्छु भने पछाडि त्यो 100 ल्याउनु नसके पछाडि मात्रै अर्को 100 लिएर आउँछु भनेर अर्को मान्छे आएको हुनाले गोकुलले उसलाई छोडिदियो। ओलीले ए 150 आउने मान्छे अर्को छ, त्यसलाई किन दिन्छस् 70मा, त्यो पनि 55मा, लाज मर्दो जात फाल्ने गुन्द्रुक होला भनेर थर्काइदियो ओलीले गोकुललाई। अनि गोकुलले मिश्रलाई दिएन, नदिए पछाडि मिश्रले ओलीलाई पठाइदियो त्यो अडियो टेप। ओलीले मतलब गरेन बिएमसी, किनभने गोकुललाई त पैसा घुस गोकुलले खान मागे होइन, बाउले माग भनेर मागे। त्यो भएको हुनाले ओलीले त्यो गोजीमा हाल्यो होइन त्यो रेकर्ड।
ए त्यो ल्याएनन्।
त्यही त हो नि, त्यो हाम्रो पाठकको भिडियो बलीमा हाले जस्तै हालिदिया त हो नि होइन। त्यो हालिदिए पछाडि अनि रिस उठ्यो अब मिश्रले, अनि सोसियल मिडियामा हालिदियो। अनि सोसियल मिडिया हालिदिए पछाडि चाहिँ अब बाउचाइलाई लाज भयो, छोरोले कटु खोलेर हिँडेछ भन्ने कुरो थाहा पायो। खोलेर हिँडिछ भन्ने कुरो त घरैबाट हिँड्दा थाहा थियो, बाटा अर्को पनि मान्छेले चाहिँ देखेछ भन्ने थाहा भएको। कट्टु खोलेर छोरो हिँडेछ भन्ने कुरा त घरबाट निस्किँदैखेरि बाउलाई थाहा थियो, तर बाटा हिँड्ने मान्छेले कट्टु खोलेर हिँडेको बेला पनि देखेछ भन्ने कुरा थाहा भयो, राजीनामा ले भनेर भने। त्यो भएको हुनाले यो फुल फेज सेटलमेन्ट हुन्छ। कंसाकारलाई दोहोऱ्याइ दोहोऱ्याइ ती राख्नु होइन, न्यारोबाट
न्यारो बढी किन्दा भ्रष्टाचार भयो भनेर कंसाकारलाई निकाल्नु, अनि वाइट बढी किन्न फेरि उनलाई ल्याउनु,
उसैलाई लिएर आउनु। अनि त्यस पछाडि गएर हाम्रो सुगत रत्न कंसाकारलाई शेरबहादुरले नियुक्ति गरे भनेर 20 करोडमा टेलिकमको बनाएको हुनाले 20 करोड खाना निम्ति गोकुल बास्कोटाले आउने बित्तिकै लाताले आएर निकाल्नु, अनि अर्की एकजना महिलालाई बनाएर लिएर आउनु। महिलाले त 1100 करोड त्यत्रो घुस खानलाई त महिलाको हात कामेर हैरान, म सक्दिनँ भनेर राजीनामा दिएर हिँडिन्।
फेरि उसैले ल्याइयो।
अनि त्यस पछाडि गएर त्यो आँट भएको मान्छे को छ भने पछाडि ल उसो भएदेखि म छु, ठिक छ, के अर्थ छ भनेर भने पछाडि अब कति भने 20 करोड मै दिन्छु, थप दिन्छु। शेरबहादुरलाई अस्ति नै त्यहाँ अब अस्ति मलाई त्यसो भने अब म 20 करोड थप दिन्थेँ, निकाल्नै पर्दैन थियो नि भनिदियो होइन हाम्रो दिगम्बर झाले। अनि त्यसो भने पछाडि दिगम्बर झालाई लिएर भनेर लिएर आएर ट्याक्क लिएर आइसके पछाडि 20 करोडै रुपियाँमा लिएर आएको, 3 महिनाभित्र एप्रुभल चेक। अनि ओ झालेर आयो झालेर आयो भने पछाडि 3 महिना पछाडि एनसेलले पैसा हालिदियो दिगम्बर झालाई 20 को 40, अनि झाले राजीनामा दियो। त्यो 40 करोड दिँदाखेरि तपाईँको र मेरो मोबाइल डिस्टर्बका डिस्टर्ब, स्टपका स्टप, डिस्टर्बका डिस्टर्ब, उसले 100 करोड कमाइहाल्यो हो। बिना डाटाको पनि तन्न पायो एनसेलले। एनसेलले बहुत सहयोग गर्यो। दिगम्बर झाको पनि 20 करोड लगानी गरेर 40 करोड भइहाल्यो, उसलाई पनि के मतलब होइन। त्यहाँ तलबका निम्ति काम गरिँदैन क्या। मालपोतका कर्मचारीहरूले, यातायातका कर्मचारीहरूले
कुरा न यो कुरा सुनेपछि त त्यो बिचरा मालपोतका कर्मचारी यातायातका कर्मचारीले घुस खाएको भन्दा त होइन
उनीहरूले त्यो तलबको भने त कहिले छुँदै छुँदैनन्, त्यो बाहिरको आयो उनीहरूले पुग्ने हो।
होइन होइन, तर बिचरा तिनले त त्यो 150,000 होइन, महिना 20-30 हजार होइन, महिना 20-30 लाख खाएको त के कुरा होइन त।
उनीहरूको त के हुनु हो, कस्तो कुरो गरे नि। अब मालपोता 50-60 जना जति बिचौलिया हुन्छन्, हरेक बिचौलियाले मासिक रूपमा तोक्या हुन्छ 50,000 1 लाख, त्यो कतिवटा लिखत गर्छन् त्यो अनुसार तिर्छन् होइन। त्यो एकमुष्ट एकै दिन लिएर गएर बुझाउने हो।
एकै दिन
त्यो एकै दिन हो, त्यो यो डेटमा लिएर गएर बुझाउने भने त्यो दिन। अनि क्यासिनोमा बोनस मारे जस्तै तलब बाँड्ने हो, हाकिमदेखि जम्मैको पर्सेन्ट हुन्छ त्यो,
स्तर अनुसारको पर्सेन्ट हुँदो रहेछ।
सबै हुन्छ त्यो होइन। अनि त्यसरी जाने हो।
खान्न म खान्न भन्न नि पाइँदैन रे त्यहाँ त।
अनि पाइँदैन,
तपाईँ त्यहाँ काम गर्नु भएको छ भने म खान्न भने नि पाएन, तपाईँको भाग छुट्याएर ड्रयरमा पनि हालिदिन्छ।
पाइएन सबै, त्यो सबैलाई भाग आयो। अनि अर्को के हुन्छ भनेदेखि अब बाहिर बस्ने लेखन दासले भित्र त्यो धेरै ठुलो जाँदैन, तपाईँको सामान्य लिखत छ भनेदेखि 300देखि 500 रुपियाँ पैसा जान्छ, किता कार्डमा छ भने 1000 रुपियाँ पैसा हो रेट, भित्र जाने रेट हो एउटा 1000 होइन। अनि त्यस पछाडि गएर नर्मलको है, नर्मलको अब त्यो नमिलाउने अर्काको उ गर्ने, अब कानुनले नभ्याउने भन्ने ठाउँमा त 5000, 7000, 2000, 3000 भित्र जान्छ। अनि बाहिर लेखनदासको लाई लगाउने मान्छेको हैसियत कस्तो छ, लेखनदासको आँट कस्तो छ, सो अनुसार मागिन्छ। अब एकदम करोड जाने जग्गामा छ भने बाटो मिलाउँदाखेरि डेढान जग्गा अड्किने छ भनेदेखि बाहिरकोले 4 लाख अगाडि मान्दैन यार भनिदिन्छ, भित्र 30,000 लगाइदिने हो, बाइक कर्लामै खाइदिन्छ लेखनदासले नै होइन। मुद्दा लाग्दैन, केही पनि लाग्दैन।
सरकार मर्ने सरकार हो फेरि हैन। अब मर्ने सरकार हो किनभने सरकारले उपयुक्त राजस्व पनि पाउँदैन।
मर्ने सरकार र जनता पाउँदैन।
अब त्यहाँ हाकिमले अलिकति पाएपछि भइहाल्यो हैन। सरकारी भ्यालुएसन यो कहाँ छ? सरकारी भ्यालुएसन उसलाई मन परेन भने सरकारी भ्यालुएसनमा गर्न दिँदैन, चलन चल्तीको भ्यालुएसन चाहिन्छ भन्छ।
त्यो हो भने म सुन्नु मेरो गाउँमा मैले अस्ति दुईवटा जग्गा दुई टुक्रा काट्न पर्यो होइन, बाध्य भएर। कसरी थाहा छ?
कसरी?
एक रोपनी जग्गा काटेर लिन पर्ने, बाटो नछोइकन लिन मिलेन, जग्गा अगाडि जति आउँछ त्यसको 4 गुणाभन्दा बढी तल जान नमिल्ने रहेछ कानुन त। हाम्रो जग्गा कस्तो छ, बिजाड बाटो काटिएको होइन, तल छ हाम्रो 45 मिटर होइन, 40 मिटर 45 मिटर छ जग्गा, त्यहाँबाट किता काट गरेर आउनु पर्ने, आउने भयो 7 मिटर जग्गा घडेरसहित के अगाडिबाट आउँदाखेरि त्यो एक रोपनी जग्गा लिँदा होइन, अर्को जग्गा 3टा टुक्राभन्दा बनाउन मिलेन, 7 मिटरको 7 चौको 28 मिटर मात्रै काट्न पर्ने रहेछ, तलतिर जग्गाको 45 मिटर जग्गा छ, 17 मिटर काट्नै नपाइने रहेछ। अनि त्यस पछाडि गएर थप चार्ज अलिकति लाग्छ भने पछाडि स्वाट्ट काट्दै पछाडि 1 रोपनी आयो, मुख 24 फिटै भयो, 24 फिट बाटोलाई 24 फिटले छोयो एक रोपनीमा। हेर्नुहोस् है, अब त्यस्ता टुक्रा गाउँमा कति कति छन्, जम्मैका दाम झर्ने, काट्दै पछाडि सिद्धिहाल, मुद्दा कसले हाल्ने, के गर्ने, नियम त्यो। अब यो हामीहरू कहाँ बाध्यता के छ, हाम्रो त अर्को टुक्रो भएको मान्छेले पाउने 3 जनाले हो, बाटो छोएरै दिनुपर्छ, गयो अंश बाँडे जस्तो हो नि त त्यो त। कानुन त त्यसमा पनि पैसा खान पर्ने भयो जुन जेन्युन काम थियो। अब कानुनले के भनिदियो, 4 गुणाभन्दा बढी जान नपाउने, 10 मिटर जग्गा चौडाइ भयो भने त्यसको 40 मिटरसम्म मात्रै जाने, तपाईँको 52 मिटर जग्गा छ भने 12 मिटर काट्नु नपाउने, 12 मिटर पुरानो किता छोड्नु पर्ने। अब त्यो जग्गा लिने मान्छेले 3 भागको 1 भाग ल्याए मान्छेले किता काट गरेर लिनुपर्छ पर्दैन, अनि त्यहाँ अलिकति खर्च दिए पछाडि त्यो मिल्यो। तर यसमा पूर्ण रूपले कुराहरू सबै खुलेका छैनन्, भएका घटना यिनै हुन्।
म जोड्छु।
यसका जानकारहरू भनेका शेरचन्द ओली हुन्। मैले त यो यिनीहरूको दायाँ बायाँ यताउति 17वटा टेलिभिजन, 18वटा संस्था, 19 ठाउँमा चिया खाँदाखेरि सूर्यबाट टुक्रा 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 जोडेर लिएर आएर तपाईँलाई एउटा सिँगै भिडियो बनाइदिएँ मैले। ल
ल, thank you very much.
हस् त, नमस्कार।